हेलो, नमस्ते। सो आज चाहिँ हामी जुपिटरको भर्खरै जेमिनाईमा जुन इन्ट्री भएको छ, वृष राशिबाट मिथुन राशिमा बृहस्पतिको गोचर जुन भर्खर सुरु भएको छ, त्यो बारेमा केही एस्ट्रोलोजिकल टिप्स अथवा एनालाइसिसहरू चाहिँ तपाईँलाई यो ब्युटिफुल प्लेस सैलुङमा छौँ हामी। सो बृहस्पतिको चाहिँ मिथुन राशिमा के हुन्छ भनेर चाहिँ यो ठाउँबाट चाहिँ तपाईँहरूलाई चाहिँ म टिप्स एन्ड सजेसन्सहरू दिँदैछु। अब के चाहिँ छ भन्दाखेरि फर्स्ट अफ अल बृहस्पति ग्रह चाहिँ मिथुन राशिमा मरुन कारक स्थान भन्छ होइन, अलिकति एउटा हिसाबले चाहिँ अलिकति गाह्रो प्लेसमेन्ट जस्तो मिथुन राशि, किनभने बृहस्पति हाम्रो गुरुको राशि, गुरुको ग्रह, अनि मिथुन राशि एकदमै धेरै व्यापारिक राशि हो, एकदमै धेरै गिभ एन्ड टेक र एकदमै धेरै क्यालकुलेटिभ हुने राशि हो मिथुन राशि चाहिँ। अब त्यसमा एउटा साधुलाई, एउटा गुरुलाई जुन प्योरेस्ट फर्ममा, बृहस्पतिको प्योरेस्ट फर्ममा त एकदमै हाइली फिलोसफिकल साधु जस्तो हो बृहस्पति होइन। त्यसलाई हामी एउटा ट्रेडिङको साइनमा हालिदिइरहेको छौँ, एउटा व्यापारीको साइनमा हालिदिइरहेको छौँ। यसले केही चिजहरू चाहिँ असहज बनाउन सक्छ बृहस्पतिलाई, तर कुनै पनि प्लेसमेन्टको राम्रो र नराम्रो सधैँ भइरहेको छ। हामीले चाहिँ त्यसलाई अलिकति मोर प्र्याक्टिकल वेमा चाहिँ हेर्न सक्नुपर्छ कति कुराहरू चाहिँ। सो बृहस्पति मिथुन राशिमा हुँदाखेरि चाहिँ के हुनसक्छ त भन्ने कुराहरू। सो फर्स्टमा चाहिँ because कालपुरुष कुण्डलीमा मिथुन राशि कहाँ हो? थर्ड हाउस हो। थर्ड हाउस के हो? सर्ट ट्राभलिङको हाउस हो। सो बृहस्पतिको गोचर मिथुन राशिमा हुँदाखेरि चाहिँ तपाईँहरू ट्राभलिङमा मन पर्न, इन्भल्भ हुन मन पर्न सक्छ। ट्राभलिङ गर्नको लागि एकदमै धेरै राम्रो सर्ट ट्राभलिङहरूलाई। सो इन्ट्रा लाइक देशभित्र नै तपाईँले एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई, घुम्नलाई, ट्राभलिङ गर्नलाई धेरैजनालाई चाहिँ मन पर्न सक्छ, धेरैजनाले त्यस्तो किसिमको इनिसिएसनहरू लिन सक्नुहुन्छ। एन्ड इन्टरनल टुरिज्म अलिकति फैलिने खालको किसिमको पनि समय हो अबको, जबसम्म यो मिथुन राशिमा बृहस्पति रहन्छ। अर्को चिज भनेको चाहिँ बृहस्पति मिथुन राशिमा हुँदाखेरि चाहिँ युट्युब, because third house भनेको चाहिँ टेलिभिजन, युट्युब होइन, यो कालपुरुष कुण्डलीको थर्ड हाउस भनेको चाहिँ जुन मिथुन राशिले रुल गर्छ, टेलिभिजन, युट्युबहरू यस्तो कुराहरूको लागि चाहिँ एकदमै धेरै राम्रो प्लेसमेन्ट हो। सो बृहस्पतिको त्यहाँ गोचर हुनु भनेको तपाईँले युट्युबमा भिडियोजहरू बनाउन थाल्नु एकदम धेरै सुइटेबल हुन्छ। मैले पनि रिसेन्टली अब अलिकति एक्टिभ रहने डिसाइड गरेको छु। अनि युट्युब the rational astrologer भनेर छ, मोस्ट अफ the भिडियोजहरू, प्रेडिक्सन्सहरू चाहिँ अब ऱ्यासनल एस्ट्रोलोजरको युट्युबमा आउँछ। तपाईँले त्यहाँ सब्सक्राइब गर्नु होला र बेल आइकन पनि थपाउनु होला, so that you don't miss the videos. यो कसरी छ भन्दाखेरि जस्तै मलाई अलिक ठ्याक्कै याद आइरहेको चाहिँ Shahrukh Khan, he started his career through television, right? He has Brihaspati in Mithun Rashi. It's not एउटा ऱ्यान्डम कोइन्सिडेन्स जस्तो होइन। Even though he has like Sun and Mercury in third house in Tula Rashi, and त्यसको कनेक्सन फेरि फिफ्थ हाउससँग छ, जसको धेरै मैले कम्प्रिहेन्सिभ एस्ट्रोलोजी कोर्समा पनि विस्तृत रूपमा शाहरुख खानको चाहिँ कुण्डली एनालाइसिस गरिरहेको छु। तर त्यसको एउटा मेजर जुन टेलिभिजनबाट करियर स्टार्ट हुनुको एउटा मेजर रिजन चाहिँ बृहस्पतिको चाहिँ प्लेसमेन्ट मिथुन राशिमा हुनुको हो। हुन त अरू एक्टरहरूको पनि होला, तर उहाँको लाइफमा चाहिँ त्यो चिज अलिकति फलित हुनलाई पक्कै बृहस्पति मिथुन राशिमा हुनुले एकदम धेरै हेल्प गरेको। सो टेलिभिजन, वेब सिरिजहरू अथवा युट्युबिङ, भ्लगिङ यस्तो कुराको लागि एकदमै राम्रो टाइम पिरियड हुन्छ अबको केही समय, केही महिना, जबसम्म मिथुन राशिमा बृहस्पति रहन्छ। अर्को चिज भनेको चाहिँ कति कुराहरूमा चाहिँ because मिथुन राशि भनेको चाहिँ हाम्रो आइडियाजहरूलाई चाहिँ जट डाउन गर्ने अथवा प्र्याक्टिकल्ली अब्जर्भ गर्ने अथवा आइडियाजहरूलाई चाहिँ त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के हुनसक्छ भनेर हेर्न सक्ने। सो तपाईँले एउटा फिलोसफी बनाउनु भएको छ, एउटा वर्ल्ड भ्यू बनाउनु भएको छ र त्यसलाई चाहिँ यसको प्र्याक्टिकल इम्प्लिकेसन के छ अथवा प्र्याक्टिकली चाहिँ कसरी अब्जर्भ गर्न सकिन्छ यो फिलोसफीलाई भनेर त्यो किसिमको चाहिँ कम्पेरिजन अथवा अब्जर्भेसन चाहिँ गर्न सक्नुहुन्छ। बिगर आइडियाजलाई तपाईँले त्यसको प्र्याक्टिकल एप्लिकेसन के हो, किनभने Budh is all about practicality. So Budh राशि भनेको त बिगर आइडियाजहरू सोचेर मात्र बस्ने होइन कि त्यसको प्र्याक्टिकल इम्प्लिकेसन अथवा एप्लिकेसन के गर्न सकिन्छ भनेर चाहिँ हेर्ने, त्यो गर्न खोज्ने र त्यसको utility. Brihaspati doesn't care about utility, it just thinks bigger ideas of philosophical कुराहरू, तर बुधले चाहिँ युटिलिटीको बारेमा सोध्छ। सो तपाईँको बिगर भिजन, बिगर आइडियाजहरू, बिगर फिलोसफिकल थट प्रोसेसहरूलाई चाहिँ मोर प्र्याक्टिकल तरिकाले चाहिँ अगाडि बढाउने कोसिस गर्नुभयो भने त्यो पनि यो समयको लागि एकदमै धेरै राम्रो हो। अर्को चिज भनेको चाहिँ अब यसको गोचरले जनरली जस्तै मिथुन राशिलाई अफकोर्स राम्रो गर्छ, एउटा सकारात्मक ऊर्जा क्रिएट गर्छ। मिथुन लग्नलाई वेट सम्बन्धी कुराहरू यस्तो कुरामा अलिकति ख्याल गर्नुपर्छ। धनु राशिलाई, धनु लग्नलाई बिहेका कुराहरूमा यस्तो कुराहरूमा काहीँ इम्प्लिकेसन अब एउटा किसिमको चाहिँ सम्भावनाहरू बढाइदिन सक्छ। इभन।
मिथुन राशि मिथुन लग्नलाई पनि त्यो वाला सम्भावनाहरू बढाइदिन सक्छ। यो आफैमा एकदम सकारात्मक। तुला राशि तुला लग्नलाई एकदम धेरै राम्रो, कन्या राशि कन्या लग्नलाई एकदम धेरै राम्रो। यो सबै राशिहरूलाई फेरि मेनली ट्राभलिङ सम्बन्धी कुराहरूमा यस्तो कुरामा एकदम धेरै राम्रो, रिसर्च बेस्ड कामहरूमा एकदम धेरै राम्रो, रिलिजन सम्बन्धी कुराहरूमा स्पेसली एज लङ एज तपाईँले चाहिँ मृगशिरा नक्षत्रमा बृहस्पति हुँदाखेरि एकदम डिपली रिलिजियस कुराहरूमा टपिकमा डिबेट, डिस्कसन, आर्ग्युमेन्ट यस्ता कुराहरू एकदम धेरै बनाइदिन सक्छ। अनि here is thing, मिथुन राशि भनेको it's like conversational र एउटा किसिमको चाहिँ आर्ग्युमेन्टेटिभ राशि हो, तर्क वितर्कको राशि हो, पक्ष विपक्ष गर्ने राशि हो। त्यो सेन्समा बृहस्पति यहाँ आउनु भनेको धेरैजनाले चाहिँ आफ्नो आइडियाजहरू चाहिँ आफ्नो साथीहरूसँग आइडियाजहरू चाहिँ डिस्कस गर्ने, तर्क वितर्क गर्ने त्यो खालको एउटा अप्रोच देख्न सकिन्छ धेरैजनाको। त्यो हुन्छ नै। तपाईँले आफ्नो वर्ल्ड भ्यू राख्नुहुन्छ, सबैको साथीले आफ्नो वर्ल्ड भ्यू राख्छ, त्यो किसिमको चाहिँ तर्क वितर्क हुनसक्छ, आर्ग्युमेन्ट्सहरू हुनसक्छ। इन वे त्यो गुड वेमा पनि हुनसक्छ, एकदम राम्रो वे पनि हुनसक्छ र कहिलेकाहीँ फेरि एकदम नेगेटिभ वेमा जान पनि सक्ला होइन। अर्को चिज भनेको मिथुन राशिमा स्पेसली आर्द्र नक्षत्र बृहस्पति हुँदाखेरि चाहिँ हामीले अलिकति केयरफुल हुनुपर्छ। बृहस्पति भनेको जीवकारक ग्रह हो। त्यो कारणले गर्दाखेरि चाहिँ भाइरस सम्बन्धी कुराहरूमा यस्तो कुरामा अलिकति ख्याल गर्नुपर्छ भने मेडिसिन सम्बन्धी कुराहरूमा राम्रो रिसर्चहरू यस्तो कुराहरू हुनसक्छ। एन्ड because बृहस्पतिलाई अब बिस्तारै बिस्तारै राहुको पनि दृष्टि पर्दै जान्छ क्लोजर क्लोजर, अनि त्यो सेन्समा त्यो समयमा चाहिँ हामीले कति कुराहरूमा चाहिँ फाइनेन्सियल स्क्यामका कुराहरू, यहाँको कुराहरू अलिकति विचार गर्नुपर्ने चिजहरू त्यहाँनिर रहन सक्ला राहुको दृष्टि हुँदाखेरि। अनि बृहस्पति मिथुन राशिमा हुँदाखेरि गोल्डको कुराहरू चाहिँ अलिकति कम हुनसक्छ प्राइसहरू, त्यो मैले पहिल्यै अगाडि पनि भनेको छु अगाडिको भिडियोहरूमा। अब त्यो चिजहरू पनि गोल्डको प्राइसहरू कम हुन सक्ने चान्सेस पनि एकदम बढेर आउँछ बृहस्पति चाहिँ मिथुन राशिमा हुँदाखेरि चाहिँ। अब let's see, योपालि राहुको पनि दृष्टि छ त्यहाँनिर, त्यही भएर चाहिँ कस्तो किसिमले एक्ज्याक्टली फङ्सन गर्छ यो कम्बिनेसनले गोल्डको कुराहरूमा भन्ने कुरा चाहिँ अलिकति ट्रिकी छ, बट मोरलेस तलै आउँछ भन्ने मलाई लाग्छ। अब I'm not sure exactly योपालि चाहिँ, तर मेरो प्रेडिक्सन चाहिँ छ, let's see के हुन्छ होइन। अनि मिथुन राशिमा स्पेसली आर्द्र नक्षत्रमा हामीले चाहिँ बृहस्पतिको गोचर हुँदाखेरि डेफिनेटली शिवको अलिकति बढी आराधना गर्ने हुन्छ। तपाईँ अरू ठाउँमा भन्दा पनि गर्न सक्नुहुन्छ, तर कहीँ न कहीँ आर्द्र नक्षत्रमा बृहस्पतिको गोचर हुँदाखेरि चाहिँ तपाईँले शिवलाई अलिक बढी मान्ने, पशुपति भिजिट गर्ने अथवा अरू शिवको मेजर ठाउँहरू घुम्न सक्नुहुन्छ, त्यो सम्बन्धी टुरिज्म पक्कै पनि बढ्छ। र तपाईँले रुद्राक्ष रोप्न सक्नुहुन्छ, because बृहस्पति भनेको जीवकारक हो, प्राणको कारक हो। सो त्यहाँ त्यो एङ्गलबाट पनि एउटा बिरुवा रोप्नु आफैमा राम्रो चिज हुनसक्छ। तर विशेष गरी आर्द्र नक्षत्र भनेको रुद्र शिवको एउटा मेजर फर्म हो। सो तपाईँले रुद्राक्ष लाउनु अथवा रुद्राक्ष रोप्नु विशेष गरी आर्द्र नक्षत्रमा बृहस्पतिको इन्ट्री हुँदाखेरि चाहिँ पक्कै यो पनि एउटा राम्रो एउटा कर्म हुन सक्ला होइन, मेबी, अथवा तपाईँ आफैलाई पनि त्यसले बेनिफिसियल एउटा रिजल्ट दिन सक्छ आर्द्र नक्षत्रमा बृहस्पति हुँदाखेरि चाहिँ। सो यो चिजहरू छ। तर मोस्टली चाहिँ अब यसको इम्प्लिकेसन चाहिँ मैले सुरुमै भनेअनुसार चाहिँ इन्टरनल टुरिज्महरू चाहिँ बढ्न सक्छ। तपाईँहरू धेरैजनालाई घुम्न मन लाग्छ होइन, त्यो सकारात्मक पक्ष कुण्डलीको हिसाबले चाहिँ यति नै हो कुराहरू।